Tuttugen goro atumya hangsase, yaklasuhanggo yumamase, naligen thangben phunusase, sisangge goro manggen namase. यो एउटा हाम्रो ख्याली भन्ने हाम्रो यो सांस्कृतिक हो। यसलाई हामी आपसमा प्रेम प्रेमिकाको उसमा पनि त्यो हामी बोल्न सकिन्छ र आपसमा जीवन जोड्ने हाम्रो बेहुला बेहुलीहरूको नाममा पनि उसलाई जोडेर भन्न सकिन्छ। तर यो अहिले मैले भनेको चाहिँ हाम्रो सांस्कृतिकलाई जगेर्ना गर्ने हिसाबले चाहिँ मैले त्यो उसमा ख्यालीले सम्बोधन गरेको हो।
नमस्कार आदरणीय दर्शकवृन्द, याम्बु च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, हाम्रो याम्बु च्यानल मार्फत तपाईँहरूलाई विविध कार्यक्रमहरू देखाउँदै आएका थियौँ, तर आज भने हामी फरक ठाउँमा अलिक फरक व्यक्तित्वहरूसँग केही कुरा गर्न गइरहेको छौँ। यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ विगतमा भारतीय सेनामा सुबेदार पदमा रहेर उहाँ अहिले अवकाश भएपछि सामाजिक विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र भनिन्छ कति व्यक्तिहरूले केही पद लिँदा पनि ग्रहण गर्नु नसक्दा उहाँले चाहिँ धेरै सामाजिक सञ्जालहरूमा सशक्त ढङ्गले र सक्रिय रूपमा उहाँले आफ्नो पद भार गरेर कर्तव्य पनि निर्वाह गरिराख्नु भएछ। समाजमा उहाँले सामाजिक सेवामा यो स्थानीय तह कमल गाउँपालिका र दमक नगरपालिका उहाँ एक परिचित व्यक्तित्व हुनुहुन्छ, कविन्द्र सेर्मा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो यो याम्बु च्यानलमा।
धन्यवाद हजुर वीरेन्द्र याक्थुम्बाज्यू।
हजुर, कविन्द्र सेर्माज्यू, तपाईँ मैले अघि परिचयमा भने होइन, तपाईँ एक भूतपूर्व सैनिकको एउटा सुबेदार पदमा रहेर तपाईँ अहिले अवकाश हुनुहुन्छ, तर तपाईँ यो अवकाशपछि यो कमल गाउँपालिका र दमक नगरपालिकामा चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र मलाई एकछिन अहिले सर्र भन्न पनि आएन, कृपया तपाईँकै मुखारविन्दबाट तपाईँ कुन कुन संस्थामा के के पदको जिम्मेवारी रहनु भएको छ, कृपया एकचोटि बताइदिनुहोस् न है हाम्रो याम्बु च्यानलमा।
धन्यवाद वीरेन्द्र याक्थुम्बाज्यू। दर्शकवृन्द, म कविन्द्र सेर्मा 1/11 गोर्खा राइफलमा सर्भिस गरेर 2005मा म रिटायर भएर हाम्रो देशमा विभिन्न राजनीतिक उथलपुथल जस्तै माओवादीको स्थलमा त्यतिखेर म रिटायर भएको थिएँ। त्यस अवस्थामा म शान्ति सेनाको रूपमा अनमिनमा पनि मैले कार्य गरेको थिएँ। र अहिले भन्दै जाँदा मलाई चाहिँ एकदम याक्थुम्बाहरूको आफ्नो सांस्कृतिक र आफ्नो भाषामा म धेरै चासो लिने मान्छे। त्यसले गर्दाखेरि मैले फर्स्ट उसमा दमक नगरपालिकाबाट मैले किराँत याक्थुङ चुम्लुङको कार्य समिति गर्दै गएर म जिल्ला कार्य समितिको सहसचिव दुई कार्यकाल गरेर म अहिले को उसमा प्रदेश सदस्यमा म कार्यरत छु। र अहिले म सामाजिक उसमा चाहिँ हाम्रो भारतीय भूपू सैनिकको संयुक्त भूपू सैनिक कमल गाउँपालिकाको उपाध्यक्ष पदमा रहेर कार्य र हाम्रो लखनपुर गाविसको अवस्थामा अहिले लखनपुरको जो हाम्रो भूपू सैनिक छ त्यसको म अध्यक्ष कार्यभार गर्दैछु। साथैमा हाम्रो अन्य धार्मिक उसमा स्थलमा जस्तै शिवज्योति सिद्ध किराँतेश्वर धाममा शिवज्योति सिद्ध धर्म अन्तर्गत म त्यहाँको सञ्चालक समितिको सचिवमा कार्यभार गर्दैछु।
कविन्द्र सेर्माज्यू, तपाईँ एउटा भूतपूर्व सेना, एउटा राइफल चलाएको व्यक्तित्व होइन, तर आज कसरी तपाईँ एउटा सृजनशील कार्यमा लाग्नु भइरहेको छ? एउटा हतियार चलाइरहेको हातले कसरी कलम चलाएर अन्य विविध याक्थुङ कला संस्कृतिमा लागिराख्नु भएको छ? कृपया यो कुरो तपाईँको बचपनदेखिको सोख थियो कि कहाँबाट तपाईँले यो उत्प्रेरणा पाउनुभयो?
मलाई यो हाम्रो भाषा लिपिको सन्दर्भमा मलाई बचपनदेखि नै साह्रै उत्सुक लाग्थ्यो। मलाई त्यो हाम्रो महागुरु फाल्गुनन्दले या भनौँ हाम्रो रन्धोज नेम्बाङहरूले त्यो ढुङ्गा हुँदी खोपेर राखेको लिपिहरू हेर्दाखेरि ओहो यो त हाम्रो लिपि एकदम राम्रो छ भन्ने हिसाबले आफ्नै कल्प उसमा मैले पनि हिँड्दाखेरि आफ्नो नाम चाहिँ त्यो बाँसमा लेखिरहेका राख्दाखेरि चाहिँ मान्छेले यसो पढ्छन्, यो हाम्रो भाषा।
त्यो चाहिँ कुन ठाउँमा होला तपाईँ?
त्यो हाम्रै जन्मस्थान सारङ डाँडा निगालेको डाँडामा म बाटोमा हिँड्दा हाम्रो पाँचथर मिग्लाजुङ गाउँपालिका पर्छ।
कुन जिल्ला पर्यो? हजुर, अथवा त्यो गाउँघरको कुना कन्दरा ढुङ्गाको शिला हुने होइन,
मिग्लाजुङ त्यो कुनाकन्दा उसुन्दी म लेखेर हिँड्थेँ र त्यसै अवस्थामा मेरो यौवन अवस्थामा म नजिक भारतीय देश उसमा भर्ती भएँ। भर्ती भएर उहाँ पनि म आफ्नो उहाँ सर्भिस गर्दा गर्दै मैले आफ्नो तुम सकसक भन्ने मैले त्यहाँबाट आफ्नो
सिर्जनाहरू गर्नुहुन्थ्यो, कला सिर्जनाहरू होइन?
तुम सकसक चाहिँ मैले यहाँ आफ्नो उसमा मैले प्रिन्ट गरेको थिएँ, मैले लेखेको थिएँ।
हजुर,
र त्यसै गरी म आएर पनि म हाम्रो यो उसलाई अझै पनि गरिराख्ने, अब बोलिराख्ने, निरन्तर राख्ने अहिले हाम्रो चासो बढिरहेको छ।
निरन्तर।
मैले केही लेखहरू हाम्रो पत्र पत्रिकामा पनि मैले यो आफ्नो कविताहरू दिने गर्दछु।
हजुर, अब तपाईँले कविताहरू पनि लेख्ने, अब त जस्तो तपाईँहरू भारतीय सेनामा रहँदा पनि केही सिर्जनाहरू लेखिराख्नुहुन्छ भन्ने कुरो यहाँको अभिव्यक्ति आयो। तपाईँ यहाँ पनि अहिले विभिन्न यो याक्थुङहरूको सांस्कृतिक कार्यक्रममा धान नाच्नुहुन्छ, हाकपारे ख्याली भन्नुहुन्छ, पालम भन्नुहुन्छ, गीत गाउनुहुन्छ। तपाईँ एउटा सङ्घीय राजनीतिक धारमा हेर्ने भने सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको पनि तपाईँ सङ्घीय सदस्य हुनुहुन्छ। त्यहाँ पनि आफ्नै याक्थुङ भाषाबाट भाषण गर्नुहुन्छ, अरूले पर्वतीय नेपाली भाषामा गरे पनि तपाईँमा एउटा भाषाको राम्रो ज्ञान छ। र अब त्यो भइराख्दाखेरि तपाईँलाई यो साहित्य क्षेत्रको गीत पनि गाउनु पनि हुन्छ, फेरि गायन पनि क्षेत्र हुनुहुन्छ। कृपया एउटा गीत गाइदिनुहोस् न कुनै एउटा क्षेत्रबाट, पालम, हाकपारे, ख्याली कुनै एउटा।
गायन होइन, म एउटा ख्याली चाहिँ हजुरहरूलाई म प्रस्तुत गर्दछु।
हजुर, कृपया।
ख्याली भनेको यो हालै मैले हाम्रो यो हाम्रो किराँत याक्थुङ चुम्लुङको 35औं स्थापना दिवसको अवसरमा हिजो मात्रै सकेको थियो।
हिजो मात्रै भएको थियो होइन, बिर्तामोड समापन भयो।
त्यसमा मैले समापन भएको थियो। त्यसमा मैले धेरै हाम्रो याक्थुङबा याक्थुङमा तुत्तुगेन तुम्याहरूलाई यो ख्याली सुनाएर अलिकति सम्बोधन गरेको थिएँ।
हजुर, अब यो हाम्रो याम्बु च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई पनि एकचोटि तपाईँकै गलाबाट सुनाइदिनुहोस् न है।
र त्यसलाई ल म यसलाई ए तुत्तुगेङ्गर तुम्याहाङसासे ए याक्लासु हङ्ग युमा मासे नालिगेन थाङबेन फुनुसासे सिसाङ्गे गर माङ्गेन नामासे ए यकमा हिम तेहिम लुङमा पहिम फाकन्द्या खेलेक फखेल र लुङमा सो पहिम अखेल र पाङफ इ पखेम आयुब सेल्ले युक्सिङमा सराङ ओ आजुब सेल्ले इक्सा दिङ खाम्बी धोखे मेम्बी पसत्ने सपमा पोखे मेम्बी ए हुङबारी फेकेल अम्बी मु हेकेल मेम्भेमी च्वालाम सातङ सारङ हेके देख्न अम्बी ए पातङ सारङ सिमिक्ला सङसिङ युरुङ बारु मेल्लेमी पान्हा सुरुङ बारु इङवारे मिङ्ग खेवारो उइ हुक्सोदिङ सेभाक सेवारो उइ आदाङबासी सेवारो भनेर मैले चाहिँ सम्बोधन गरेर चाहिँ
यहाँलाई पनि यरिक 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 नोगेन। कविन्द्रज्यू, अहिले जुन अहिले तपाईँले एउटा मिठो भाकामा एउटा गाउनु त भयो, यो खास ख्याली हो कि हाकपारे हो?
यो ख्याली हो।
ख्याली हो। मैले यो ख्यालीमा के के गाउनुभयो, शब्दले के के भन्नेतिर म गइनँ, मात्र ख्याली खास हाम्रो याक्थुङ समुदायमा गाइने यो मौलिक एउटा भाका हो।
ख्याली हुन्छ।
यो कस्तोमा गाइन्छ र किन गाइन्छ?
यो एउटा हाम्रो ख्याली भन्ने हाम्रो यो सांस्कृतिक हो। यसलाई हामी आपसमा प्रेम प्रेमिकाको उसमा पनि त्यो हामी बोल्न सकिन्छ र आपसमा जीवन जोड्ने हाम्रो बेहुला बेहुलीहरूको नाममा पनि उसलाई जोडेर भन्न सकिन्छ। तर यो अहिले मैले भनेको चाहिँ हाम्रो सांस्कृतिकलाई जगेर्ना गर्ने हिसाबले चाहिँ मैले त्यो उसमा ख्यालीले सम्बोधन गरेको हो। त्यसरी चाहिँ हामी समुदायमा हुन्छ।
हजुर, यही भाकामा नि केही मरौमा पनि रुएको देखिन्छ, त्यो चाहिँ के हो कविन्द्रज्यू? यो चाहिँ अलिकति युवा पुस्ताले बुझ्न खोजिरहेछ। जुन हामी मरौ हुँदाखेरि बुढाबुढी आफ्नो यस्तै भाकामा रुन्छन् नि, त्यसलाई चाहिँ के भनिन्छ?
ए
त्यो पिर व्यथा बोकिरहेको हुन्छ कि एकदम आत्माबाट त्यो भाकामा।
हो, त्यसलाई चाहिँ हामी हामलावा भनेर भनिन्छ हाम्रो भाषाबाट।
हजुर
हामलावा भनेर चाहिँ त्यसलाई हाम्रो संस्कृति हाम्रो कृतिबाट त्यसलाई चाहिँ उहाँको आत्माले जो जो विलय गरिराखेको छ, आत्माले जो सोचिराखेको छ त्यसलाई चाहिँ हामीले विश्लेषण गरेर तपाईँले यस्तो गर्ने तपाईँको विचार हुँदा हुँदै तपाईँले यसरी चाहिँ तपाईँ छोडेर यो संसार छोडेर जानुभयो, हामीलाई छोडेर जानुभयो भनेर उहाँको आत्मालाई चाहिँ जो पीडा परेकोले त्यसलाई चाहिँ आत्मा परेकोले अब अरू रुवाईमा अन्तर हुन्छ, तर यो हाम्रो जो मौलिक जो हाम्रो भाषा, हाम्रो भाषिक हाम्रो जातित्वको भाषा नै त्यसलाई हामी उत्कृष्ट गरेर त्यो भाषाबाट हामी रुने गर्दछौँ।
अथवा आफ्नो रायको मनको भित्रको वेदनाहरू चाहिँ उनले आफ्नो आँसु पोख्दै होइन, अब तिमी सधैँको लागि गयौ यति नै भनेर, के यो खालको वेदना तपाईँले अलिकति केही सुनाउन मिल्छ मिल्दैन यो विषयमा?
त्यसरी आँसु त्यो पोखाउने गर्दछौँ। हजुर,
त्यो घटना नघट्दा पनि मिल्छ मिल्दैन?
त्यो घटना चाहिँ कुनै कलाकारहरूले गर्दा हुन्छ, तर आफूले पनि हुन्छ।
यो त्यति मिल्छ भने प्लिज छोटो
जस्तै गर्छ ए
अलिकति डुबेरै गरिदिनुहोस् न है, अलि यसभित्रै डुबेरै।
अब के हुन्छ भने जस्तै कसैको हुन्छ उसको कसैको आमा या कसैको कोही परिवार गयो भने जस्तै ए मा ए मा ए ए ए ए हेरे गमो आइग आ आ आ आनगे गेने पोकमा मी के ध्यारो मा ए ए ए ए हेने ग थो र थो थो ओ ओ ओ एने थो मुथाङ खरा थो ने पेगे ओ ओ ओ ओ मा ए मा ए ए ए ए भनेर यसरी चाहिँ हाम्रो उनीहरूले आफ्नो यो हाम्रो भाषाबाट चाहिँ यो यसरी यसलाई हामलावा भनिन्छ, हामलावा भन्छ।
आफन्त गुमाएको छ अभिभावक। ए ए ओ ए ओ ओ।
जस्तै अरूबाट पनि चाहिँ गर्छ।
अथवा हामी नेपालीमा भन्दा अलविदा अथवा रिप, रेस्ट एन्ड पिस होइन, हार्दिक संवेदना भन्छौँ, सायद त्यही बिचकै भावनाहरू पोखिएका।
हजुर, अति भावनाहरू त्यसरी तिनीहरू पनि उनीहरूले
हजुर, यसमा चाहिँ धेरै मुन्दुमीहरूमा हामीसँग धेरै साहित्यहरू पनि लुकेको हुँदो रहेछ होइन?
छ हाम्रो। हामीले अब हाम्रो त्यस कारणले म जहिले पनि हाम्रै भाषाबाट जस्तै हाम्रोमा मैले के गरेको छु अहिले हाम्रो याक्थुङबाहरूलाई मैले जसै पनि छ मेरो वार्डमा हाम्रो चुम्लुङलाई चाहिँ आफ्नै भाषाबाट म समावेदना दिने गर्दछु र त्यसमा धेरै मुन्धुमको धार्मिक मुन्धुमी शब्दहरू ल्याएर म त्यहाँ जोडिदिन्छु।
कविन्द्र शेर्माले चाहिँ एउटा स्पष्ट मौलिक लिम्बू भाषाबाट धान ताप्ने पालम भन्नुहुन्छ भनेर एउटा कुरो तपाईँको नाम सुनिन्छ क्या। जस्तै दासमाया भन्ने हुनुहुन्छ दमक निवासी होइन। के छ अब पछिल्लो समयमा हाम्रो याक्थुम्बाहरूले चाहिँ अब पालम भन्नेहरू चाहिँ अलिक ट्र्याक छोड्दै गए कि किन त्यस्तो कुराहरू आयो?
अब आजभोलिको उसमा युवाहरूले त्यति आफ्नो भाषै गर्न छोडेपछि त मुन्धुममा त अलिक घुस्नु अलिक गाह्रो पर्छ। त्यसले गर्दाखेरि जो पनि मैले भन्ने जस्तै म भाषण गर्दा पनि आफ्नोबाट भाषण गर्दाखेरि तिनै कुराहरू जो बोलिराखेको कुराहरूलाई हाम्रो भाषाबाट सम्बोधन गर्यो भने त्यो अनौठो मान्छन् र मुन्धुमी मान्छन्, त्यो हाम्रो युवाहरूले चाहिँ बिस्तारै बुझ्ने प्रयास गर्छन् कि भनेर मैले हाम्रै उसमा जान्दछु।
हजुर, तपाईँले नि, हजुर तपाईँले यो युवाहरू भनिराख्दा होइन, अब हरेक सांस्कृतिक कार्यक्रमको गतिविधिहरूमा तपाईँ त्यहाँ निकै सक्रिय देखिन्छ क्या युवाहरूभन्दा पनि। तर अब यो जतिखेर तपाईँ युवा हुनुहुन्थ्यो त्यो समयमा यो हाम्रो केर्खा याक्थुम्बाहरूको एउटा बहुल सङ्ख्या भएको ठाउँ होइन, यहाँ चाहिँ मेला लाग्थ्यो, केर्खामा राखे मेलाहरू लाग्थ्यो, अन्य के के मेला लाग्थ्यो, धान नाचिन्थ्यो, तर त्यस्तो आफ्नो मौलिक देखिँदैन थियो क्या संस्कार। हात समाउने नाचे जस्तो गर्ने केही सीमित व्यक्तिहरू धान नाच्थ्यो गर्थ्यो, तर झगडा लडाइँहरू बढी हुन्थ्यो क्या। अब अहिलेको पुस्ताहरूले चाहिँ त्यो ठ्याक्कै कन्भर्ट क्या परिवर्तन भएर अहिले चाहिँ चासोक टङनाम होइन, यसको नाममा विभिन्न कार्यक्रमहरू गर्दा चाहिँ सबैले आफ्नो मौलिक भाषामा अब त म्युजिकल सिस्टमबाट पनि गीत ट्र्याकमा लगाएर पनि धान नाचेको छ। यो परिवर्तनलाई चाहिँ कसरी बुझिराख्नु भएको छ?
यो भनेको अब हाम्रो पहिला हामी कुनै पनि पत्राचार या समाचार पुर्याउनको लागि लिखित पठाउँथ्यो या रनरद्वारा पठाउँथ्यो भने अहिले हाम्रो यो वैज्ञानिक युगले परिवर्तन गरेर ल्याएको चिज हो। त्यसले गर्दाखेरि हामी आफ्नो ट्र्याक म्युजिक उसमा लाएर हामीले आफ्नो उहरू जस्तै आफ्नो पालम भाषामा उहरू पनि हामीले त्यसबाट प्रचार प्रसार गर्न सकिन्छ। यो वैज्ञानिक युग हो।
हजुर, अब तपाईँ नि अब अलिकति तपाईँ किराँत धर्ममा पनि एउटा जिम्मेदारी ठाउँमा हुनुहुन्छ, तपाईँ आफै के भन्दै हुनुहुन्थ्यो कि किराँत धर्मको के हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो?
म सेवा साबा।
सेवा सावा हुनुहुन्छ होइन। हिजो चाहिँ हामीले मेलापात बजारमा पनि फौजदारीको चिठी पत्र लेखिन्थ्यो कि, त्यस्तो खाले खेलिन्थ्यो।
त्यस्तो थियो।
अहिले त्यो पुस्तामा बिल्कुल चेन्ज देख्यो कि अहिले याक्थुङ युवाहरू चाहिँ शान्ति शैलेन र यस्तै सृजनशील कार्यहरूमा लाग्दाखेरि यो परिवर्तन सकारात्मक हो भन्ने लाग्छ या खासै परिवर्तन युवाहरूमा याक्थुङ युवामा अझै हुन बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
अनि यो सकारात्मक छ, यो एकदम ज्ञानता हो। यो युगको परिवर्तनले हामी अज्ञानलाई मसाउँदै गएर पेल्दै गरेर हामी ज्ञानी बनेका हौँ। त्यसले गर्दा अहिले हामी त्यो परिवर्तन हुन स्वाभाविक हो, युग परिवर्तन जान्छ।
तपाईँलाई अब यो भनिराख्दा नि हजुर, तपाईँलाई म यो कुराकानीकै प्रसङ्गमा आज खास गरेर तपाईँको सिर्जना नै सुन्न आएका छौँ हामी। कुनै एउटा चेसुङको रूपमा एउटा छोटो पालम कृपया हाम्रो याम्बु च्यानल हेरिराख्नु भएको दर्शकहरूलाई सुनाइदिनुहोस् न।
याग्ला सुहाङ कर आयो मामा से इहे मामा से ख ख नाली ग र थाङ बेन सा से थाङ बेन सा से खा खा से सा गेन ग र माङ्गे ना मा से इहे माङ्गे ना मा से हा खा ख। सेवा।
हस् हजुर, यो पालममा चाहिँ होइन खास गरेर माया पिरती एक आपसमा यो एउटा भावनाको कुराहरू साटासाट हुन्छ होइन। यसको उठान मैले तपाईँलाई नेपाली भाषामा एकचोटि यसलाई स्पष्ट पारिदिनु, यसको सुरुवात कसरी प्रवेश गरिन्छ र बिचमा कसरी यसले छलाङ्ग मार्दै जान्छ, डुबुल्की खेल्दै र अन्तिममा यसले बिट कसरी मार्छ, एकचोटि यो अलिक बुझ्ने भाषामा बताइदिनुहोस् न। यसको पनि त एउटा मुन्धुमी सिस्टम प्रक्रिया होला नि त।
जस्तै तपाईँ र म एउटा प्रेमिका भयौँ।
हजुर।
अब कुनै एउटा बिहे साँगे बिहेमा भयो या मेलामा भयो या कुनै उसमा हामी भेट भयौँ र हामीले हाम्रो प्रीति केलाउँदै जाँदाखेरि, बोल्दै जाँदाखेरि हामीले अब हामी साइनो केलाउँदै जान्छन्, त्यहाँदेखि माया प्रीति कसरी ल्याउने, जस्तै अब जीवनयापनको लागि
हजुर हजुर। अब त्यो यसको मतलब होइन, यसको मतलब धान नाच्नु पर्यो, वरुम पर्यो भने अब साइनो पर्छ पर्दैन, पहिला त साइनो केलाउनु पर्छ, साइनो पर्नेसँग चाहिँ नाच्नु पाइँदैन होइन।
पहिले साइनो केलाउनु पर्छ, पाइएन।
हजुर
त्यसले गर्दा पहिले साइनो केलाउने गर्छन्। साइनो केलाएपछि अब हुन्छ भनेपछि तपाईँले एक प्रकारले मैले अब हाँसखेल गर्दै जाउँ भनेर मैले तपाईँलाई प्रश्न हालेँ, तपाईँले भन्नुहुन्छ हुन्छ या हुँदैन भन्ने तपाईँले मलाई भन्नुहुन्छ। अब त्यहाँदेखि मैले प्रश्न गर्छु, फेरि मैले प्रश्न गर्दाखेरि पर्मानेन्ट माया गाउँदै जाउँ कि खेलाउने माया गाउँदै जाउँ भन्छ भनेर मैले प्रश्न गर्दा अब खेलाउने मलाई भुलाउने हो भने टेम्परेरी मात्रै हो भने खेलाउने माया भनेर मलाई भुलाउनुहुन्छ।
हजुर
अगर होइन हामी पर्मानेन्ट मेरो जीवन नै बिताउने हो भने हामी होइन, हामी त जीवनभरिको प्रेम दिन्छु भनेर एक आपसमा उनीहरूको त्यो कहानीहरू केलाउँदै केलाउँदै लगेर चाहिँ उनीहरूले अन्तिममा लु त्यसो भने हाम्रो मन मिलेछ, भनेपछि उहाँहरू एक आपसमा उनीहरू प्रेम विवाह भएर उनीहरू आउँछ, प्रेम गरेर।
यसो हजुर हजुर, अब यो कविन्द्रज्यू तपाईँले यो भन्दाखेरि अहिले छोटो शब्दमा सारसंक्षेपमा भन्नुभयो। खास गरेर यो हाम्रो पालममा हिजो बुढाहरूले भन्थे हामी त आर्यनी चाठा 7 दिन 7 रात नाचेर आएका हौँ, के सम्झेको छस् भनेको क्या। त्यो भनाइ देख्दाखेरि त्यसलाई हल्का जस्तो लाग्ला। 7 दिन 7 रात त्यो पालम भन्नु भनेको त शब्द ज्ञान त्यो भित्र खेल्दा ठुलो भण्डार त्यो देखिन्छ।
हो,
त्यो चाहिँ के ज्ञान पनि चाहिन्छ होइन र? शब्दको उल्टो सुल्टो त्यसको टुक्काहरू मिलाउनु पर्यो होइन?
होइन, ज्ञान हो नि, हो, एकदम एकदम एकदम।
त्यो चाहिँ
अब त्यो भनेको के हुन्छ, 7 दिन 7 रात भनेपछि जस्तै मैले तपाईँलाई प्रश्न गर्दै गएँ, मेरो प्रेमिकालाई प्रश्न गर्दै जाँदाखेरि पहिला सृष्टि गर्ने, सृष्टिमा यस्तो हुँदै आयो, यो सृष्टि कसले बनायो, त्यहाँदेखि सृष्टि भएपछि मानव सृष्टि भयो, मानव सृष्टि भएपछि हामी अब कसरी खेल्दै जाउँ, कसरी भएपछि कुन त्यो ठाउँमा कुन देवी देवताहरू थिए, कुनहरू थिए, यिनीहरू सबै केलाउँदै ल्याउँदै त्यो यो कहानी केलाउँदै केलाउँदै
तपाईँ यो राम कहानी एउटा फिल्म बनाउने हो भने 2-3 वटा फिल्मको हिस्टोरी कथा त्यहीँ अट्छ,
त्यही हो, त्यही आँटेपछि 7 दिन 7 रात भन्ने अर्थ नै त्यहाँबाट हो, सकिँदैन त्यो।
सकिँदैन है 2 दिन 3 दिन। अनि जति जान्नेको लागि होला नि, नजान्नेलाई त शब्दै सकिन्छ, अर्थै सकिन्छ।
नजान्ने त लोकधोरीमा ल ल लले भन्छ भन्यो सकियो, तर होइन।
अनि यो पनि भन्छन् नि, पालम जितेर बाजी ठोकेर हारेमा केटीले पहिला जानु, त्यो छोरो मान्छेसँग जानुपर्ने, जित्नेले लानुपर्ने भन्ने पनि चलन छ नि। यो चाहिँ के हो पालमभित्र कस्तो खालको यो संस्कार प्रक्रिया छन् यसका?
अब होइन, अब त्यो कसैले अब केटीले केटालाई बिहे गरेर लग्यो भन्ने त अहिलेसम्म सुनिएको छैन होइन।
पालमै जितेर लगेको भन्ने पनि छ नि, कसैको त अरूको श्रीमती पनि पालममा जितेर लाँदा त श्रीमानले पनि छोडिदिएको कुराहरू छ नि।
होइन
त्यस्तो बुढाहरूको अहिले पनि छ, कति केही ठाउँ छ।
होइन, त्यो होइन, के अरे केटाले केटीलाई लानु सक्छ, तर केटीले केटालाई लाने सक्छ लगेको चाहिँ अहिलेसम्म छैन होइन, छैन।
ए भनेपछि हामी पनि पितृसत्तात्मक छौँ, हाम्रो त्यो सम्मान छ भने।
हामी तर हामीले चाहिँ के गर्नुपर्छ, उसँग माफी माग्ने विधि विधानहरू छ। हामीले उसँग माफी मागेर आफूले जरिवाना जस्तो एउटा ऊहरू चाहिँ जरिवाना तिरेर चाहिँ हामीले उसँग छुटकारा माफी माग्नुपर्छ। अब त्यो
हजुर, अब यो त एउटा पाटो भयो सांस्कृतिक, अब यो गायन साम्लो क्षेत्रमा भयो होइन। अनि अर्को पनि हाम्रो चलन छ होइन, हाम्रो याक्थुम्बाहरूले चाहिँ कतिपय मन परेको तरेमाहरूलाई चाहिँ जबरजस्ती सिन्दुर लगाएर चाहिँ तान्दै पनि लाने पनि यो चलन थियो भन्छन्। यो कस्तो संस्कार? यसलाई चाहिँ अहिले केही अराजक पनि हो कि त्यतिखेर जबरजस्ती सामान्ती शैली मन पर्दाखेरि बलबुतामा 4-5 जनालाई पक्रेर जबरजस्ती लाने चलन पनि थियो भन्दा यो चाहिँ कस्तो खास त यसले स्पष्ट पारिदिनुहोस् न।
अब यो भनेको त्यो अघि तपाईँले भन्नुभयो, पहिले हाम्रो मूर्खता थियो, पहिला होइन झगडा गर्नुलाई चिठी लेखी लेखी झगडा गर्ने होइन, त्यस्तो प्रथाहरू थियो।
हजुर,
त्यसै बलमाता वैशमाताहरूले है कन मान्छेसँग तेरङ भनेर उनीहरूले उयो त्यो टेम्से तेरङ भन्ने हुन्थ्यो।
टेम्से होइन,
तर हेन चाहिँ थिए भने अनि नेहिने ताङ होप त सिक्कुमदिङ निवा होप त हेकेले अङ्गा चोङसाङ एन त्यसरी उनीहरूले चाहिँ गरेको।
यतापट्टि हेर्दै गर्नुहोस् है।
तर निश्चयले हेन चाहिँ तफेम्बा चोङ तर केसाङ हिम ग मिले तोङ वासाङ हिम हिममे खिम ग पोङसाङ तर नासी निवा सिगाङमा सेरामे थाङ्गिन पुस्तम सेरामे थाङ्गिन केसाङ पोङाङ वा। तर त्यसलाई अब अहिले के भन्छ, अहिले चाहिँ हाम्रो परिवर्तन हुँदै हुँदै अहिले शिक्षित समयको परिवर्तनले गर्दाखेरि त्यो त्यो त्यही
एउटा समयको पतनसँगै समयकै तालमा सकारात्मक ढङ्गले अघि बढ्यो भन्ने यहाँको लागेको छ। अब यो तपाईँले भन्दै गर्दा अब हामीले मुन्दुमीमा पनि उठान र त्यसको छलाङ्गसँगै ब्याठान पनि गर्नुपर्छ भन्छन् होइन।
हो।
अब तपाईँ पनि अहिले भर्खरै सत्ताव्यापी किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिका अथवा यो झापा जिल्लाले आयोजना गरेको लगभग सबै कार्यक्रममा तपाईँको सहभागिता देखिएको छ। यो पालिको किराँत याक्थुङ चुम्लुङको 35औँ स्थापना दिवसमा चाहिँ प्रदेश नम्बर 1 कोशी नाम खारिज र यसमा पहिचानको आधारमा किराँत लिम्बन हुनुपर्छ भन्ने मूल नाराको साथ सांस्कृतिक भयो। काठमाडौँमा पनि हिजोमा व्यापक रियल्ली ऊ नै भयो होइन, नारा जुलुसहित नै भयो। झापाको हकमा चाहिँ कस्तो भयो? कृपया तपाईँ त यसमा प्रत्यक्ष हुनुहुन्छ, यसलाई कतिको उपलब्धि भयो, के भयो?
अब यसमा हामीले विशेष गरेर हामीले त्यो उच्छृङ्खल र नारा जुलुसको तौरमा गएनौँ, तर हामीले केही प्रसङ्ग राख्दै हाम्रो एकताको कुरामा कोशी खारेजी, अब यसको विषय आउँदैछ, तर कोशी खारेजीको कुरा राख्दै अनुरोध गर्दै हाम्रो चुम्लुङको महोत्सवलाई नै हामीले अगाडि दियौँ र हाम्रो सांस्कृतिकको उसलाई नै अलिकति लिएर पाटो लिएर संरक्षण प्रवर्धन गर्दै।
महत्त्व पाटो दियौँ, संस्कृतिको पनि संरक्षण र प्रवर्धन गर्दै। तपाईँले यो भन्दै गर्दा नि जस्तो हामीमा पनि विभाजन थियो क्या विचारको दृष्टिले, पछिल्लो समय पहिचानको आन्दोलन अनि यो याक्थुङ चुम्लुङले गरेको यो सांस्कृतिक कार्यक्रमहरूले चाहिँ हामी राजनीतिक दालमा जो जो जहाँ जहाँ भए पनि एक ठाउँमा जोड्ने काम कतिको यसले सकारात्मक सन्देश दियो?
यसले मलाई लाग्छ हाम्रो जति पनि हाम्रो समुदायहरूले यो कुरो उनीहरूको मस्तिष्कमा आयो जस्तो लाग्छ। हामीले अनुरोध गरेका छौँ हाम्रो कोशी खारेजमा, साथै हाम्रो यो उत्सवको चाहिँ महोत्सवको चाहिँ राम्रो उनीहरूले लिएको छ र हामीले कोशी खारेजीको उसमा चाहिँ उनीहरूले लिएकै छन्, धारणा लिएकै छन् भन्ने छु।
हजुर, अब म अन्त्यमा कविन्द्रज्यू, तपाईँ आफै पनि एउटा किराँत धर्मप्रति गम्भीर एउटा भएर सक्रिय भएर लाग्नु भएको छ। संस्कारको संरक्षण प्रवर्धनमा तपाईँको पनि ठुलो योगदान छ। तपाईँ हरेक समय माङ्सेबुङमा गुरुसँग पनि अट्याच हुनुहुन्छ।
हजुर।
पछिल्लो समयमा युमा सामाङ र सत्याङमा यो बिचको भैरभाव अलिकति देखिँदै गएको थियो। पछिल्लो यो आन्दोलन, यो चुम्लुङहरूको हरेक गतिविधिले देख्दाखेरि चाहिँ एक ठाउँमा आएको, अब यो केही कुराहरू चाहिँ हिजो जस्तो छैन, अब चाहिँ सद्भाव र कायमता एकता नजिक कसिँदै गएको देखिन्छ। यहाँले चाहिँ कसरी बुझ्नुभयो?
अब यसमा साह्रै कसिएको पनि देख्दिनँ म, होइन?
हजुर,
कसै नै त्यो कस्नु नसकिनु भनेको आफ्नो जो भावना हो। तर म चाहिँ के भन्छु भने मान्छेले आफ्नो के अरे आफ्नो स्वतन्त्र हो, कुनै पनि धर्म लिन सक्छ, तर कुन मानेमा के हो विषयवस्तु चाहिँ बुझ्नुपर्छ। तर युमा धर्म भनेर चाहिँ हामीले अँगाल्नु अलिक उचित लाग्दैन। किन हामी किराँत धर्ममा लागिसकेका छौँ भने किराँत एउटा धर्म हो, युमा भनेको सम्माङ हो, होइन? युमा सम्माङ भनेर, थेवा सम्माङ भनेर, न मिसेक माङ भनेर हामी पुकारिन्छ भने मिसेक माङ भनेर हामी पुकार्छौँ।
तर उहाँहरूले त्यसलाई स्वीकारेको छैन नि त। तर उहाँहरूले
त्यो स्वीकार्नु नस्वीकार्नु त्यो उहाँहरूकै, त्यही त आफ्नो स्तर छुट्याउनु पर्यो। मान्छेले आफ्नो स्तर छुट्याउनु हो भने म कुन स्थानमा छु र कुन उसमा जानुपर्ने भन्ने कुरो आफैले। युमा धर्म भनेको त तल झर्नु हो, युमा धर्म, थेवा धर्म, मिसेक धर्म, ऊ धर्म त भएन नि त। त्यो त हाम्रो मुन्धुममा लेखिएको छ।
हजुर हजुर, अब जाँदा जाँदै अन्तिममा फेरि पनि तपाईँले अन्तिम हाम्रो याम्बु च्यानल हेरिराख्नु भएको दर्शकहरूले एउटा छोटो चेसुङ कोसेलीको रूपमा एउटा ख्याली हाकपारे के हुन्छ, जाँदा जाँदै बिदाई गरेर नै लास्ट अन्त्यमा बिदाई गरिदिनुहोस् न है यसै मार्फत।
अब धन्यवाद, तपाईँले अनुरोध गरिहाल्नुभयो। म ख्यालीबाट नै उ गरौँला।
हजुर,
ए कुन च्यानल भन्छ हाम्रो यो?
याम्बु च्यानल।
ए पखेको पानी पख्लर आ यम्बु च्यानल हो अखिलर आ पखै बगर आखुमेले यम्बु च्यानल हो आदुमेले तम्बरै खोला आभोगेले ताजेङनु इङ्घङ आजोगेले ताजेङनु नुबा आजोगेले थोगर थोदो थो सरिमान पुकमानु फाङजङ सरिमान सुरुरु यम्बुनु च्यानल सेन्दिरो आल्ल मिवारक तुरुरु र सेवारो।
वाउ! हजुर, यारिक यारिक नगेन हजुर, यहाँले एकदमै महत्त्वपूर्ण समयमा विशेष हाम्रो याक्थुङ समुदायको विशेष मौलिक संस्कार संस्कृति परम्परालाई सबैले उजागर गरिदिनु भएको छ।
ल ल
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कविन्द्र सेर्मा, कमल गाउँपालिका वडा नम्बर 4 निवासी हुनुहुन्थ्यो।
ल ल ल सेवारो।
अहिलेलाई भने हस्त धन्यवाद।